नेपाल प्रिमियर लिग टी20को पहिलो म्याच सम्पन्न भएको छ। 20 ओभरको सो म्याचमा टस जितेर जनकपुर बोल्ट्सले पहिले विराटनगर किङ्सलाई ब्याटिङ गर्न निम्तो दिएको थियो र विराटनगर किङ्सले भने 19 ओभरमा 10 विकेट्स गुमाउँदै केवल 127 रन मात्र हान्न सकेको थियो, जसमा सर्वाधिक रन मार्टिन गुप्टिलले 43 बलमा 55 रन हानेका थिए भने अकिब इलियासले 33 बलमा 15 रन मात्र जोड्न सके भने बाँकी ब्याट्सम्यानहरूले सम्मानजनक रन भने जोड्न सकेका थिएनन्। यसरी टोली 10 विकेट्सको क्षतिमा 127 रनमै सीमित रह्यो भने जनकपुर बोल्ट्सले 128 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गर्न उत्रेका ओपनिङ द्वय आसिफ र अनिल भने चाँडै नै आउट भएर पभलियन फर्कन बाध्य भए। तर भने टोलीलाई सम्हाल्दै हर्ष ठाकबले 33 बलमा 29 रन हान्दै not out भए भने लहिरु मिलन्थाले 53 बल खेलेर 75 रन हान्दै not out भइकन टिमलाई जित हासिल गराए। यसरी जनकपुर बोल्ट्सले 15.3 बलमा 2 विकेट्स गुमाएर सजिलै लक्ष्य पार गरी 131 रन बनाएर जित हासिल गरे। बधाई छ जनकपुर बोल्ट्स टिमलाई जितको लागि। र अब भने अर्को म्याच 2 डिसेम्बर सोमबारको दिन दुईवटा म्याच हुनेछन्। पहिलो म्याच बिहान 9 बजेर 15 मिनटको समयमा काठमाडौँ गोर्खाज भर्सेस चितवन राइनोज बीच हुनेछ भने दोस्रो म्याच हुनेछ दिउँसो 1 बजेर 15 मिनटको समयमा जनकपुर बोल्ट्स भर्सेस कर्णाली याक्स बीच। अब यी दुई खेलमा कसले जित हासिल गर्छ, त्यो त हामीले हेर्न बाँकी नै छ। वेल, दर्शक महानुभावहरू, आजको यो भिडियो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने कृपया गरेर एक लाइक अवश्य दिनुहोला र साथसाथै च्यानललाई सब्सक्राइब गरेर माया दर्शाउनुहोला। म भने तपाईँहरूको लागि अरू गेमहरूको पनि डिटेल्स लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा चाहन्छु। हवस् त, नमस्ते।